नमस्कार, म तपाईको आफ्नो साथी हरि चौधरी। आज एउटा तपाईहरु समक्ष एकदम महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। यो भन्दा पहिला तपाईहरु समक्ष मैले इमो सम्बन्धी भिडियो ल्याएको थियो र धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, कोही राम्रा पनि छन्, कोही नराम्रा पनि छन्। मैले धेरै सबैलाई प्राय जवाफ दिने कोसिस गरेको छु। आजको छ एउटा तपाईको हातमा यदि स्मार्टफोन छ र तपाईले म्याक्स प्लेयर चलाउनुहुन्छ भने अझ पनि त्यसलाई स्मार्ट बनाउनुहोस्। म्याक्स प्लेयरले यति धेरै सुविधाहरू दिएको छ, यति धेरै ट्रिक्सहरू दिएको छ, सायद हामीले कसैले पनि सबै प्रयोग गर्न सक्दैनौँ, गरिरहेका छैनौँ र त्यो गर्ने हामीसँग समय पनि हुन्न, फुर्सद पनि हुन्न त्योसँग म्याक्स प्लेयरसँग भित्र के के छ भन्ने कुराहरू। तर म सबै भन्दैन आज, सबै भन्न थाले भने धेरै लामो भिडियो हुन जान्छ। मात्र तपाईँलाई 7वटा ट्रिक्स बताउने छु, जो तपाईँहरूले त्यो 7वटा म्याक्स प्लेयरको ट्रिक्स प्रयोग गर्नुभयो भने तपाईँ बन्न सक्नुहुन्छ अझ स्मार्ट। आउनुहोस् त्यो 7वटा ट्रिक्सको बारेमा जानौँ है त।
त मित्रहरू, सबैभन्दा पहिला आफ्नो म्याक्स प्लेयर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि एउटा एकदम मजाको सबैभन्दा पहिलो नम्बर 1 ट्रिक के छ भने, तपाईले एउटा गीत बजाइरहनु भएको छ अथवा तपाई पिकनिक जानुभएको छ, कसै साथीभाइको विवाहमा डान्स गर्नुभएको छ र त्यहाँनिर हो हल्लाले गर्दाखेरि तपाईको यो स्पष्ट गीत बजिरहेको छैन, म्युजिक बजिरहेको छैन भने अथवा त्यहाँ जेसुकै म्युजिक बजे पनि तपाईले अर्को गीतमा नचाउन सक्नुहुन्छ अथवा नाच्न सक्नुहुन्छ कलाकार। जस्तै यो कसरी सम्भव छ त? अब एउटा म गीत बजाएर देखाउँछु तपाईलाई।
तिमीले धेरै टेन्सन छैन, तिमी आउने भए आऊ नत्र बाल छैन।
यो गीत बजिरहेको छ। मान्नुहोस् यस भिडियोमा तपाई डान्स गरिराख्नु भएको छ। अब यसै डान्सभित्र अर्को गीत कसरी बजाउने त? त्यसको लागि तपाईले माथि यतापट्टि देखिराख्नु भएको छ तिनटा डट, तिनटा डटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई अडियोमा जानुहोस्, अडियोमा क्लिक गर्नुहोस्। त्यसपछि अडियोमा गएर ओपन गर्नुहोस्। ओपनमा यहाँ फोल्डरमा क्लिक गर्नुहोस्। तपाईको फोल्डर थुप्रो फोल्डरहरू देखिन्छ। तपाई कुन गीत बजाउन चाहनुहुन्छ, यसमा कुन गीत चाहिँ रिप्लेस गर्न चाहनुहुन्छ। जस्तै कि म अहिले एउटा फोल्क रोमान्टिक छ, बद्री पङ्गेनीको एउटा गीत यो बजाउन गइरहेको छु है त।
देखाउँछन् जाऊ भन्दा।
मित्रहरू देख्नुभयो, तपाईलाई एकदम मजा आउनेछ यो ट्रिक। तपाई कुनै पनि गीतमा कसैलाई पनि अर्कै गीतमा अर्कैले नचाउन सक्नुहुन्छ, डान्स गराउन सक्नुहुन्छ, बुझ्नुभयो। अब यसलाई यदि तपाईले फेरि यसलाई हटाउन चाहनुहुन्छ भने कसरी गर्नुहोस् भनेपछि, ओरिजिनल गीत बजाउन चाहनुहुन्छ भने तपाई फेरि थ्रीवटा डटमा क्लिक गर्नुहोस् र अडियोमा जानुहोस्, फेरि ओपनमा जानुहोस् र तपाईको सरी थ्री डटमा जानुहोस्, अडियोमा जानुहोस्। त्यसपछि यहाँ अडियो ट्र्याक भनेर लेखेको छ, अडियो ट्र्याकमा जानुहोस्। त्यसपछि अडियो ट्र्याकमा गएपछि यो माथिको अडियो ट्र्याक हज 1 छ, त्यहाँ टिक लगाउनुहोस्। त्यति गरेपछि अब यो तपाईको ओरिजिनल गीत बज्छ। मित्रहरू, दोस्रो ट्रिक रहेको छ, तपाईको आफ्नो प्राइभेट फोल्डर छ, बुझ्नुभयो। तपाईको आफ्नो फोल्डर प्राइभेट छ, त्यो भिडियो कसैले देखाउन चाहनुहुन्न म्याक्स प्लेयरबाट भने त्यसलाई के गर्ने भनेपछि त्यसलाई कसरी लुकाउने, तपाईले यसरी 2 सेकेन्ड जति प्रेस गर्नुहोस् र यतापट्टि दायाँ साइडतिर तिनटा डटहरू देख्नुभएको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि रिनेम गर्नुहोस्। रिनेम गरिसकेपछि तपाईको यो नाम लेखिएको छ, टाइटल छ, तपाईको यो टाइटल छ, त्यसको सबैभन्दा अगाडि सबैभन्दा फर्स्टमा के गर्नुहोस् भने एउटा डट मात्रै राखिदिनुहोस्, डट मात्रै राखिदिनु होला, बाँकी स्पेस केही नदिनु होला, केही पनि नगर्नु। त्यसपछि ओके गरिदिनुहोस्। देख्नुभयो मित्र, त्यो गीत तपाईको यहाँबाट लुकिसकेको छ, हाइड भइसकेको छ। अब त्यसलाई तपाई फेरि फिर्ता ल्याउन चाहनुहुन्छ, कसरी ल्याउन चाहनुहुन्छ, तपाई हेर्न चाहनुहुन्छ भने कसरी ल्याउने, त्यसको लागि तपाई यहाँ माथितिर तिनटा डटमा जानुहोस्। यहाँ गइसकेपछि तपाईले सेटिङमा जानुहोस्, सेटिङमा गएपछि लिस्टमा जानुहोस्। लिस्टमा गइसकेपछि तपाईको यहाँ तलतिर आउनुहोस्, यहाँ छ So hidden files and folder भनेर लेखेको छ, यहाँ टिक लगाउनुहोस्। त्यसपछि ब्याक जानुहोस्। तपाईँ ब्याक आइसकेपछि तपाईँ देखिसक्नुभएको छ अघिको यो लुकेको फाइल आइसकेको छ, दुई बोतल सड्काउने भनेको छ। यसलाई तपाईँ फेरि लुकाउन चाहनुहुन्छ भनेदेखि फेरि त्यही ठाउँमा गएर तपाईँको टिक हटाइदिनु भयो भने फेरि लुक्छ हैन। लुकाउन चाहनुहुन्न भनेदेखि तपाईँले फेरि यसलाई रिनेम गरेर तपाईँको यो डट चाहिँ हटाइदिनु होला, यो डट हटाइदिनु होला र ओके गरिदिनु होला। मित्रहरू, कहिलेकाहीँ के हुन्छ भनेदेखि हामी जसो म्याक्स प्लेयरमा भिडियो जब प्ले गर्छौँ गर्दाखेरि यस्तो खालको आइदिन्छ। एउटा के भनिरहेछ भने तपाईँ योभन्दा पछिल्लो बजाउँदाखेरि कहाँसम्म पुग्नु भएको थियो त्यहाँदेखि बज्ने हो अथवा सुरुदेखि बज्ने हो भनेर सोध्छ। तपाईँले युज डिफल्ट गर्नुभयो भने यो प्ले गर्दाखेरि तपाईँको त्यही अटोमेटिक तपाईँलाई नसोधिकन जहाँसम्म बजेको थियो त्यहाँदेखि सुरु हुन्छ। तर यो सब मेसेज नआउनको लागि तपाईँ के गर्नुहुन्छ भने त्यो हटाउनको लागि तपाईँले यसलाई थ्री डटमा टिक जानुहोस् र सेटिङमा, त्यसपछि गएर तपाईँ यहाँ प्लेयरमा जानुहोस्। अब यहाँ तलतिर प्लेब्याक रिज्युम भनेर लेखेको छ, यहाँ जानुहोस्। अब यहाँ तिनवटा अप्सन देख्नुहुनेछ, yes, no, ask at ask भनेको हामीले जहिले पनि बजाउँछौँ अथवा जहाँनिर सकेको छ त्यहीँबाट बज्ने हो, अथवा नो भनेको केही पनि सोध्दैन, यस भनेपछि त्यो रिज्युमबाट मात्रै बज्छ, नसोधिकन बज्छ। त हामीले जस्तो नो गरिदिनुहोस् है। अब पछाडि जानुहोस्। अब तपाईँलाई यस्तो खालको कुनै मेसेज आउँदैन, सोध्दैन, अटोमेटिक यो बज्न सुरु गर्छ। देख्नुभयो, यो एउटा भयो। मित्रहरू, तपाईँहरूलाई थाहा छ अहिले अर्को ट्रिक्स के छ भने तपाईँहरूलाई थाहा छ म्याक्स प्लेयरबाट पर्मानेन्टली कुनै पनि भिडियो डिलिट हुन सक्छ। डिलिट गर्नको लागि तपाईँले 2 सेकेन्ड जति यसरी प्रेस गर्नुभयो भने राइट टिक लागेर आउँछ र तपाईँले यहाँ देखिसक्नुभएको तलतिर डिलिटको अप्सन छ, त्यहाँ डिलिट गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ हाम्रो यो मोबाइल बच्चाहरूको हातमा पनि दिन्छौँ, तर बच्चाहरूले नजानेर पनि डिलिट गरिदिन सक्छन्। त्यो डिलिट नहोस् भन्नको लागि के गर्न भनेपछि अब मानव डिलिट नहोस् भन्नको लागि तपाईँले थ्री डटमा जानुहोस् हैन, त्यसपछि सेटिङमा जानुहोस्, अनि त्यसपछि गएर तपाईँले यहाँ जनरलमा जानुहोस्, अनि यहाँ देख्न सक्नुहुनेछ एलाउ एडिटिङ भनेछ, यहाँ टिक लागेको छ, यसलाई हटाइदिनु भयो भने तपाईँले अब डिलिट गर्न सक्नुहुन्न। जस्तै तपाईँले 2 सेकेन्ड जति यसरी राइट लगाउनुहोस्, अब यहाँ डिलिटको अप्सन आएको छैन मित्रहरू। त्यसै गरी अब एकदमै अर्को छ एकदम राम्रो अर्को ट्रिक, हामीले यो म्याक्स प्लेयरमा आफ्नो भाषामा पनि बनाउन सक्छौँ। कसरी भनेपछि तपाईँ थ्री डटमा जानुहोस्, सेटिङमा जानुहोस् र त्यसपछि गएर तपाईँले जेनरलमा जानुहोस् हैन। त्यसपछि माथिपट्टि देख्न सक्नुहुन्छ ल्याङ्ग्वेजमा तपाईँको यहाँ थुप्रै भाषाहरू छ। तपाईँले जस्तो म अर्को भाषा एउटा यो नेपाली भाषामा लगाएर देखाउँछु हैन। ल देख्नुभयो मित्रहरू, यो भाषामा बनिसकेको छ, फोल्डरहरू भन्ने लेखेको छ, यो सबै भाषामा भइसकेको छ। तपाईँले फेरि भाषा चेन्ज गर्न चाहनुहुन्छ भने सेटिङमा जानुहोस्, अनि त्यसपछि सामान्यमा जानुहोस्, त्यसपछि माथि भाषामा जानुहोस्, अनि सबैभन्दा प्रणाली पूर्व निर्धारित भन्ने छ त्यहाँ क्लिक गर्नुहोस्, ठिक छमा क्लिक गर्नुहोस्। अब तपाईँ हेर्नुहोस् फेरि पुनः यो पहिलेकै भाषामा आइसकेको छ। मित्रहरू, एउटा एकदमै राम्रो के छ भने अहिले तपाईँले कुनै पनि गीतमा तपाईँलाई राम्रो लागिरहेको छैन र एकदम लो मोसनमा अथवा स्पिडमा बजाएर बजाएर पनि मजा लिन सक्नुहुन्छ। त्यो कसरी भनेपछि यसरी टिक जानुहोस् हैन, यसरी एउटा भिडियो बजिरहेको छ, तपाईँले जसो अनि त्यसपछि गएर तपाईँले थ्री डटमा जानुहोस्, गएपछि प्लेमा जानुहोस्, गएपछि तपाईँले यहाँ स्पिड लेखेको छ, स्पिडमा जानुहोस्। तपाईँको यहाँनिर आइसकेको तल अप्सन जस्तो कि अहिले 100मा छ, नर्मलमा बज्छ। जति यसलाई प्लस दबाउनुहुन्छ त्यो फास्ट बज्दै जान्छ र माइनस दबाउनु भयो भने स्लो मोसनमा बज्दै जान्छ। देख्नुभयो मित्रहरू। त्यस्तै एउटा एकदमै राम्रो ट्रिक अर्को के रहेको छ भने हामी यसरी जब स्क्रिनमा म्युजिक आइसकेपछि यो पौज गर्नुपर्ने हुन्छ अथवा नेक्स्ट गर्नुपर्ने हुन्छ, ब्याक गर्नुपर्ने हुन्छ, प्ले पौज यो बटन गइसकेको हुन्छ। हामीले एउटा राम्रो अप्सन के छ भने स्क्रिनमा डबल ट्याप गर्ने बित्तिकै प्ले अथवा पौज हुन्छ। त्यो कसरी हुन्छ? तपाईँ सेटिङमा थ्री डटमा जानुहोस्, सेटिङमा जानुहोस्, त्यसपछि गएर तपाईँ प्लेयरमा जानुहोस्, सरी प्लेयरमा जानुहोस् र तपाईँ यहाँ कन्ट्रोलमा जानुहोस् र यहाँ देखिसक्नु भएको छ डबल ट्याप प्ले भनेको छ पोज, यहाँ टिक लगाउनुहोस् र तपाईँले यहाँ ओके गर्नुहोस्। अब पछाडि जानुहोस्, ब्याक, अब यसलाई बजाउनुहोस्। तपाईँले देख्नुभयो डबल, मैले दुईचोटि यसमा टिक लगाएँ भने त्यो बज्छ अथवा प्ले पौज हुन्छ। देख्नुभयो मित्रहरू, एकदम राम्रो टिक रहेको छ हैन। यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि तपाईको त्यहाँनिर साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मेरो लेटेस्ट भिडियो तपाई समक्ष छिटोभन्दा छिटो प्राप्त गर्नको लागि र आफ्नो साथीभाइहरू समक्षलाई पनि सिकाउनको लागि सेयर गरिदिनु होला र केही सल्लाह सुझाव भए अवश्य पनि कमेन्ट बक्समा गएर सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला।